यो आज तपाईहरुले ब्याकग्राउन्डमा देखिरहनु भएको चार कुना स्क्वायर मिलेको रुमाल आकारको जग्गा काठमाडौँमा रहेको छ। अब यो काठमाडौँको कुन ठाउँमा रहेको छ, कति आना, मूल्य कति, कहाँबाट जाने, सम्बन्धित मान्छेको सम्पर्क नम्बर सबै बताउने छु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको आकर्षक चार कुना स्क्वायर मिलेको रुमाल आकारको जग्गा नै रहेको छ आजको बिक्रीमा। यहाँ तपाईँले 13 फुटे ठुलो बाटोको एक्सेस पाउनुहुनेछ भने पश्चिम फेस गरेको बिहानदेखि बेलुकैसम्म घाम लाग्ने ठाउँमा रहेको छ। वरिपरि हेर्न सक्नुहुन्छ ठुला ठुला घरहरू बनिसकेको, तुरुन्तै घर बनाएर बस्न मिल्ने ठाउँमा रहेको छ भने बस्ती बसिसकेको सुन्दर बस्ती सबै समाजको बिचमा रहेको छ भने नजिकै school, college, bank, finance, hospital, रोडको गाडीबाट पुलिस चौकी, सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ। तुरुन्तै घर बनाएर बस्न मिल्ने ठाउँमा रहेको छ भने अहिले लगानी गरिरहेको छु, पछि धेरै प्रफिटमा बेच्छु भने मिल्ने ठाउँमा रहेको छ। यहाँ तपाईँले पानी बत्तीको टेन्सनै छैन, पानी 24 घन्टा खानेपानीको धारा आउने ठाउँमा रहेको छ भने बत्तीको तपाईँले पोलै पाउनुहुनेछ। यस्तो दामी लोकेसनमा रहेको जग्गा आज म तपाईँलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो चाहिँ अगाडिपट्टिको यो फेस रह्यो होइन। यहाँ चाहिँ तपाईँले 13 फुटे ठुलो बाटोको एक्सेस पाउनुहुन्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ ठुला ठुला बङ्गला टाइपको घरहरू बनिसकेको होइन। र टक्क आज बिक्रीमा रहेको जग्गा चाहिँ यही नै रहेको छ। पुरानो प्लटिङको जग्गा रहेको छ। पुरानो प्लटिङको जग्गा भन्ने बित्तिकै तपाईँले सबै मापदण्डहरू कटाएर बनाएको हुन्छ, हेर्न सक्नुहुन्छ होइन। म तपाईँलाई अब यो आज बिक्रीमा रहेको जग्गाको चारै कुना पनि देखाउन गइरहेको छु। यो माथितिर वाल देख्नु भएको छ नि, यो वाल लगाउनु भएको छ होइन, हो त्यहीँसम्म रहेको यो अगाडिपट्टिको फेस रह्यो, पश्चिम फेस गरेको जग्गा रहेको छ। ल हेर्न सक्नुहुन्छ टक्क यही नै रहेको छ। यस्तो खालको सिधा यता तलैसम्म जान्छ, चार कुना स्क्वायर मिलेको रुमाल आकारको जग्गा रहेको छ होइन। हेर्न सक्नुहुन्छ। म तपाईँलाई वरिपरिको दृश्य देखाउनेछु। जग्गा भनेको सबै हेरेर किन्नुपर्छ होइन। ल हेर्नुहोस् यहाँसम्म रहेको छ होइन। अब यहाँदेखि म तपाईँलाई भित्रै लगेर पनि देखाउनेछु। टक्क हेर्न सक्नुहुन्छ। यो यतातिर वाल देखिरहनु भएको छ नि, अराउन्ड 5 फुट जतिको वाल लाउनु भएको छ होइन। हो टक्क यहीँसम्म रहेको छ र यतापट्टि हेर्न सक्नुहुन्छ माथिसम्म रहेको छ। एकदमै प्राइम लोकेसनमा एकदमै सस्तो मूल्यमा बिक्री गर्नुहुन्छ। यसको मूल्य के कति म तपाईँले भिडियोको अन्तिममा भन्ने नै छु, त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्न सक्नुहुन्छ यहाँसम्मै रहेको छ। यो चारैतिर वाल लगाएर मजाले छुट्याएर राख्नु भएको छ। चार कुना स्क्वायर मिलेको रुमाल आकारको जग्गा रहेको छ। अब यसको क्षेत्रफल के कति भनेर तपाईँले सोचिरहनु होला, तर अब यसको क्षेत्रफलको कुरा गर्नुपर्दाखेरि चाहिँ टक्क 3.5 आना क्षेत्रफल रहेको छ यसको छ भने पश्चिम फेस गरेको यहाँबाट हेर्न सक्नुहुन्छ वरिपरिको भ्यू देखिने ठाउँमा रहेको छ भने यतातिर केबल कारको दृश्य पनि देखिने ठाउँमा रहेको छ। यतापट्टि पर्मानेन्ट हरियाली रहेको छ, फ्रेस अक्सिजन पाउने ठाउँमा रहेको छ भने नक्सा पास भइसकेको तुरुन्तै घर बनाएर बस्न मिल्ने ठाउँमा रहेको छ भने आहा तपाईँले वरिपरिको दृश्य त हेरि नै हाल्नुभयो, पक्कै पनि मन पऱ्यो होला, मन नपर्ने त कुरै हुँदैन नि। यस्तो प्राइम लोकेसनमा रहेको जग्गा तपाईँले मन पराइ नै हाल्नुहुन्छ। अब यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ पुरानो प्लटिङको जग्गा रहेको छ। पुरानो प्लटिङको जग्गा भन्ने बित्तिकै सबै मापदण्डहरू कटाएर बनाएको हुन्छ। हेर्न सक्नुहुन्छ चारैतिर वाल लगाएर मजाले छुट्याएर राख्नुभएको चार कुना स्क्वायर मिलेको रुमाल आकारको जग्गा रहेको छ। नक्सा पास भइसकेको तुरुन्तै घर बनाएर बस्न मिल्ने ठाउँमा रहेको छ भने नजिकै बस्ती भइसकेको सुन्दर बस्ती सबै समाजको बिचमा रहेको छ भने नजिकै school, college, bank, finance, hospital, रोडको गाडीबाट पुलिस चौकी, सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ। पश्चिम फेस गरेको यहाँ तपाईँले ठुलो 13 फुटे बाटोको एक्सेस पाउनुहुनेछ भने यतातिर नै हेर्न सक्नुहुन्छ घरहरू बनिसकेको, घरहरू बन्दै गरेको, तीव्र रूपमा विकास हुँदै गरेको ठाउँमा तपाईँले यतिको बजेटमा जग्गा कहीँ पाउँदै पाउनुहुन्न। अब यसको मूल्य के कति भनेर तपाईँले सोचिरहनु भयो, तर तपाईँले सोचे भन्दा पनि धेरै सस्तो, जम्मा आनाको 28 लाखको दरले बिक्री गर्दै हुन्छ। यसमा पनि तपाईँले अझै चाँडोको लिनुभयो अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। जग्गा धनीले बताउनुहुन्छ। तपाईँले सम्पूर्ण जानकारी राखिसकेको छु। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला र नबुझेको कुरा के छन् भने तल कमेन्टमा सोध्न सक्नुहुनेछ। अब सर यसको लोकेसन बताउनु पर्दाखेरि चाहिँ काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 12 बलम्बुको हरियालीमा रहेको जग्गा तपाईँले कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाको लागि म नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर भोलि नै फिल्ड भिजिट गरेर पर्सि नै बैना गरेर आफ्नो लागि बुक गरेर राख्न सक्नुहुनेछ।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरुको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।